नमस्ते दर्शकहरू, यहाँलाई स्वागत छ। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ। दर्शकहरू, तपाईँहरू नेता भन्ने बित्तिकै तपाईँको दिमागमा सबभन्दा पहिला के आउँछ भने नेता भन्ने बित्तिकै चाहिँ कोही तपाईँले मन नपराउने क्षेत्रको व्यक्ति, तपाईँ धेरै मध्येले यस्तै इमेजिन गर्नुहुन्छ र नेता भनेको त तपाईँ अलिकति इरिटेसन पनि हुन्छ, किनभने वास्तवमा हाम्रो देश, हाम्रो अवस्था, हाम्रो राजनीतिक अवस्था, हाम्रो आर्थिक अवस्थालाई यहाँसम्म पुर्याउन उनीहरूको भूमिकाको प्रमुख दायित्व पनि रहन्छ र भूमिका पनि भइरहेको हुन्छ। तर ती नेता मध्येको एकजना नेता तपाईँ सुन्नुभयो भने वास्तवमा मलाई एकपटक ती नेता हेर्न मन थियो, सुन्न मन थियो, देख्न मन थियो भन्नुहुन्छ। आँखामा लाउँदा पनि नबिजाउने खालको एकजना नेता लालबाबु पण्डित आज हामीसँग हुनुहुन्छ। उहाँ नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ र उहाँ चाहिँ पूर्व सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ। यहाँलाई म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले सबभन्दा पहिला तपाईँ अहिले झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र तपाईँ पहिलोपटक हुनुहुन्छ।
हो,
कस्तो फिल गरिरहनु भएको छ झापाको सूर्योदय सुदूर पूर्वको यो टेलिभिजनमा?
अब मैले यो सूर्योदय टेलिभिजन मार्फत पनि पहिलोपटक केही कुरा राख्न पाउँदाखेरि म गौरवान्वितै महसुस गर्छु।
एकदमै। र सुरुमा मैले एउटा शब्द भने हाम्रो दर्शकहरूलाई कति ठिक भने या गलत भने, तपाईँ आँखामा लाउँदा पनि नबिजाउने जस्तो नेता, लालगेडी जस्तो नेता
अब मैले जनताको बिचमा कमसेकम कसैले मलाई नहेपुन्, एउटा सामान्य यहाँ देशको एउटा असल नागरिक हुन् भन्ने बुझिदिए म सबभन्दा खुसी हुन्छु।
भनेको मेरो शब्दमा केही अर्थ छ जुन अर्थमा तपाईँ पनि सहमत हुनुहुन्छ।
अब जनताले राम्रो मानिदिए त्यति भए पुग्छ।
धेरै नेताहरूलाई यसरी मान्छेहरूले व्याख्या गरिरहँदैनन् या तपाईँ जस्तै साहसपूर्वक हो म तिनै जनताको आँखामा बस्ने लालगेडी हो भन्न सक्नुहुन्न, किन होला?
अब मैले धेरै काम गर्न बाँकी छ, थोरै मात्र चाहिँ मैले सुरुवात गरेका हुँ र देशलाई माया नगर्नेहरू पनि यो देशमा नेता छन्, जिम्मेवारीमा छन्। माया नगर्नेहरूले निजी फाइदा त लेलान्, तर राष्ट्र, जनता र यो नेपालको समृद्धिको लागि सोच्दैन।
हो, त्यसकारण पनि तपाईँ लालगेडी हो।
मैले चाहिँ राष्ट्रलाई समृद्ध बनाउने कुरा, प्रशासनलाई सुदृढ बनाउने कुरा, नेपालको विशिष्ट पहिचान दिनुपर्छ। अब पुरानो पहिचान उही गौतम बुद्धको जन्मेको देश, सगरमाथा प्रकृतिले वरदान दिएको देशको रूपमा होइन, अहिले सबभन्दा धेरै युवा विदेश पठाउने देशमा आइरहेको छ। म ती युवालाई नेपाल फर्काएर समृद्ध देश बनेको र जुन दिन नेपाल र नेपालीले अरूसँग हात थाप्दैन र नेपाल र नेपालीले अरूलाई दान दिन सक्छ, प्रकृतिले सब कुरा हामीलाई दिएछ, त्यो दिन सबभन्दा बढी खुसी कोही हुनेछ भने म हुनेछु, त्यसको निम्ति लागिरहेको छु।
हजुर, एकदमै तपाईँ देशप्रेमी हुनुहुन्छ, त्यसमा दुईमा छैन। तर आज लालबाबुजी आज कस्तो संयोग पर्यो भने, आजको दिन चाहिँ कस्तो दिन पनि हो भने, आज नेपालकै इतिहासमा पहिलो पटक पहिलो थियो र तीन तीन पटकसम्म संसद बैठक अवरुद्ध भयो। यो नेपालमा कहिले पनि भएको थिएन, आज भएको थियो, आज भयो।
अब एउटा कुरा के हो भन्दाखेरि अब संसदीय प्रणालीमा गएपछि संसदीय प्रणालीका केही अवगुणहरू पनि छन् र सबभन्दा बढी चाहिँ अहिले सुरुको अवधि भएकोले गर्दा नेपालमा चाहिँ त्यसको प्र्याक्टिस भइरहेको छ र त्यो प्र्याक्टिस चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक। अहिले नेपालमा के छ भने सकारात्मक सोच्ने भन्दा नकारात्मक सोच्नेको छ। सडकमा राम्रो गाडी आयो फोडिदिइहालौँ, राम्रो सडक बनेछ तोडिदिइहालौँ, राम्रो पुल बनेछ भत्काइहालौँ, कसैले राम्रो कुरा ल्याएछ यो कामै लाग्दैन, सरकारमा गयो अनि चाहिँ जनताको कुरा सुन्न छोडिदिने, अनि सरकारभन्दा बाहिर आयो निद्रै नलाग्ने, अनि चाहिँ नेता भइयो मन्त्री भइएन भने निद्रै नलाग्ने, पार्टीको प्रमुख भइयो अनि प्रधानमन्त्री भइएन भने निद्रै नलाग्ने, अनि देश र जनताको भन्दा पनि निजी स्वार्थको निम्ति मात्रै सोच्नेहरू चाहिँ को अलि मात्रा अलि बढी भएको
त्यसैको परिणाम हो त आज 3-3 पटक बैठक अवरुद्ध भयो।
हो, परिणाम हो। किन होइन भन्दाखेरि एकतिर संविधान जारी गर्ने शक्ति, अर्कोतिर संविधान च्यात्नुपर्छ भन्ने शक्ति एकै ठाउँमा आयो भने के हुन्छ? रक्षक हो कि भक्षक हुन्छ?
त्यसो भने त तपाईँहरूकै कुरा गरौँ नि त, नेकपा एमाले इतिहासमै सबभन्दा लामो समयसम्म पनि संविधान सभाको चाहिँ बैठक अवरुद्ध गरेको थियो, संविधानको त्यतिखेर संसदको चाहिँ बैठक अवरुद्ध गरेको थियो।
होइन, नेकपा एमाले संसदको बैठक हो सबभन्दा बढ्ता चाहिँ पहिला 48 सालमा हो, त्यतिखेर 8 घन्टासम्म हामी पनि नारा लाउने हो।
हो, मैले त्यतिखेर मैले त्यही कुरा गरिरहेको थिएँ, दमननाथ ढुङ्गाना सभामुख भएको बेला हो।
त्यो त्यतिखेर पनि एउटै कुराको लागि हो, म आफू पनि थिएँ, तर त्यतिखेर पनि राष्ट्रियताकै निम्ति हो, अरू कुराको निम्ति होइन।
अनि आजको अवरोध चाहिँ राष्ट्रियताको निमित्त होइन
आजको अवरोध मैले चाहिँ बजेटसँग जोडेर चाहिँ लिएको छु।
हो, ठ्याक्कै
बजेट र राष्ट्रियता फरक कुरा हो। बजेटले राष्ट्रियतालाई समृद्ध गर्छ, त्यो एउटा पार्ट हो, तर बजेट नै राष्ट्रियता हो भने ठान्ने भुल गर्नु
होइन। अब हाम्रो अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै व्यापारीहरूमा कालाबजारी तस्करी गर्नेहरूको हात हातमा पुग्यो
होइन। त्यो पुगेको छैन र चाहिँ आरोप पनि हो। अब जस्तो कहिलेकाहीँ के हुन्छ भने मैले एक हप्ता अगाडिदेखि नै चाहिँ के हेर्दै थिएँ भने सञ्चार माध्यममा 10 खरबभन्दा बढीको चाहिँ बजेट आउँछ, अनि ट्याक्कै चाहिँ 10 खरबकै बजेट आएको हो त, बढीको आउँछ, अनुमान गरेर लेख्नु स्वाभाविक कुरा हो।
आरोप हो होइन। यो सेयर बजारको उतार चढावले पनि स्पष्ट देखायो होइन?
होइन, एउटा कुरा के हुन्छ भन्दाखेरि यदि बजेट आउनुभन्दा अगाडि यदि प्रमाणित हुन्छ र होइन अर्थमन्त्रीले चुहाएकै हो, उनीहरूलाई सूचना दिएकै हो, त्यसले चाहिँ मुलुकको अर्थतन्त्रमा प्रभाव परेकै हो, प्रमाणित हुन्छ भने त्यो जिम्मेवारी अर्थमन्त्रीले लिनुपर्छ है।
हो, हजुर हजुर।
तर शङ्काको भरमा मात्रै हुँदैन, शङ्काको भरमा हुँदैन।
भनेपछि
किन भन्दाखेरि मैले हिजो अस्तिदेखि प्रतिपक्षीको पनि देखिरहेको छु, किन बजेट प्रस्तुत भयो, नीति तथा कार्यक्रम प्रस्तुत भयो, नीति तथा कार्यक्रम लागू गर्न सक्दैन, बजेटमा आउन सक्दैन भन्ने प्रतिपक्ष, बजेट आइसकेपछि यो बजेट कार्यान्वयन हुँदैन भन्ने प्रतिपक्ष। प्रतिपक्षलाई के लागेको छ भने बिहानै बेलुका निद्रै लागेको छैन, किनभने सरकार ढाल्न पाइएन भने
होइन, तपाईँले सरकारमा पुग्नुभयो कृपयाजी, म लालबाबुजी यहाँसँग जोड्न चाहन्छु कि बजेट सार्वजनिक गर्ने ठाउँ संसद भवन थियो
संसद भवनबाटै सार्वजनिक भएको
होइन, तर किन बाहिरै पुग्यो पहिले?
होइन। संसद भवन बाहेक कहाँ चाहिँ अर्थमन्त्रीले बजेटको बारेमा बजेटबारे बोल्नुभयो, मलाई कसैले बताइदिनुहोस्। यदि त्यो प्रमाणित भयो भने मै अर्थमन्त्रीको विरोधमा जान्छु नि, किन विपक्ष हुनै पर्दैन।
त्यसो भने आज नेपाली काङ्ग्रेसले दिनभर 3-3 पटकसम्म अवरुद्ध किन गरे त? के बहाना अर्कै थियो?
हो, बहाना अर्कै हो, यो होइन, बहाना अर्कै हो।
यो होइन,
सरकार ढाल्नु छ, अनि सरकार ढाल्ने मात्रै होइन, यो संविधानलाई कार्यान्वयनमा खुट्टा कमाएको स्थिति हो। नेकपा एमाले यो संविधान जसरी जारी गर्ने कुरामा चाहिँ लाग्यो, त्यसरी कार्यान्वयनमा पनि लाग्दैछ।
तर के तथ्यहरूले देखायो बाहिरको सेयर बजारको उतार चढाव आदिले चाहिँ यो बजेट बाहिर लिक भयो है भन्ने कुरा चाहिँ केही तथ्यहरूले पनि देखायो।
यो संयोग पर्न सक्छ, संयोग पर्न सक्छ।
संयोग पर्न सक्छ, त्यो अलग विषय हो, तर पनि केही तथ्यहरूले त्यस्तो देखायो होइन। र अब एउटा कुरो चाहिँ के रहेछ भने लालबाबुजी, यो अहिलेसम्म चाहिँ हामीले त यो बजेट पहिले सार्वजनिक भन्दा अगाडि नै गयो भने अब कालाबजारीहरू तस्करीहरू मोटाउने होइन, उनीहरूले चाहिँ नाजायज फाइदा लुट्ने धेरै सम्भावना पनि हुँदो रहेछ एउटा। अनि अर्को कुरो चाहिँ फेरि के रहेछ भने दर्शकहरू, यो बजेट सार्वजनिक गरिनुपर्छ संसद भवनबाटै भन्ने चाहिँ एउटा संसदीय एउटा मान्यता मात्रै हो होइन। यो कतै पनि कानुनमा उल्लेख रहेन रहेछ कि योभन्दा पहिल्यै कतै सार्वजनिक गर्दा हुन्छ या लिक गर्दा के गर्ने, लिक भयो भने के गर्ने भन्ने चाहिँ कानुनमा व्यवस्था कहीँ पनि रहेन रहेछ।
होइन होइन होइन, एउटा कुरा के हुन्छ भने सबै कुरा चाहिँ कानुनमा जस्ताको तस्तै लेखिएको हुँदैन, त्यो मोडल हुन्छ।
हुँदैन एकदमै। हो
मलाई भन्नुहुन्छ भने म पोखरामा एउटा संविधान बनाउने सन्दर्भमा म एउटा छलफलमा सहभागी थिएँ।
हजुर,
एकजना बहिनी त्यहाँ झन्डै झन्डै 20-21 वर्षको बहिनी थिइन्, तिनी खुब रोइन् र भनिन् कि मेरो आमाले मलाई पटक्कै माया गर्दिनन्, यस्तो प्रावधान संविधानमा राखिदिनुहोस् जसले कि मेरो आमाले चाहिँ त्यो संविधान देखेपछि मलाई धेरै माया गर्न थालुन् भने। शब्दमा के लेख्ने?
हो
शब्दमा त केही लेखिँदैन, त्यो भावनाको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसलाई लागेको थियो, उहाँहरू अस्ति नैदेखि नीति कार्यक्रम आउनुभन्दा पहिल्यैदेखि सरकार कसरी ढाल्न सकिन्छ भन्ने मात्रै हो। त्यसकारण कतिपय संयोग छन् भने त्यो संयोगलाई संयोगको रूपमा लिउँ, तर उहाँहरूले यथार्थमा प्रमाणित गर्नुहुन्छ भने उहाँ प्रतिपक्षी किन, म सत्तापक्षकै मान्छे भन्छु नि कि बजेट संसदमा प्रस्तुत हुनुभन्दा अगाडि कसैले चाहिँ त्यो बजेट लिक आउट गर्नु हुँदैन। संसदमा म लामो समय 48 सालदेखि नै बसेको कारणले गर्दाखेरि होइन गर्दैनन् पनि, गर्यो भने दण्डित हुन्छन्।
हो, गरिनु हुँदैन, यो मान्यता मात्रै हो नि, होइन? मान्यता मात्रै हो, त्यही त मान्यता हो।
हो
मैले के भन्न खोजेको भने नि, हामी पनि कहाँ रहेछौँ भने संसदमा चाहिँ बजेट सार्वजनिक गर्नुभन्दा अगाडि अन्तर लिक भयो भने के गर्ने, त्यसलाई कस्तो कारबाही गर्ने भन्ने व्यवस्थै रहेन रहेछ।
हो, जस्तो के हुँदो रहेछ भने कतिले के मान्न सक्छन् भने बजेटको चाहिँ जब अर्थमन्त्रीज्यूले बजेटको कुरा टुङ्ग्याइसक्नुहुन्छ रोस्टममा, त्यही बेला अहिले के हुन्छ भने त्यो सञ्चार माध्यममा पनि त्यहीँ क्लिक गरिन्छ।
हो हो,
त्यहीँ क्लिक गरिसकेपछि अनि कतिले के भन्न सक्छन् भने संसद बैठक त समाप्तै भएको छैन, तर मेरो बजेट चाहिँ मेरो हातमा आयो भने के भन्नुहुन्छ? वा संसद बैठकमा अर्थमन्त्री आउँदा त बजेटको किताब लिएर आउनुहुन्छ।
भनेको तपाईँले स्पष्ट भन्नुभएको नियतै खराब छ, त्यही भन्न खोज्नु भने
होइन, हो, यो चाहिँ राजीनामा माग्ने निर्णय नै उहाँले पहिल्यै गरिसक्नु भएको छ, यो बजेटको कारणले होइन, त्यसको निम्ति चाहिँ उहाँहरूले ठाउँ खोज्नुहुन्छ।
त्यसो नि भयो, त्यसो नि भयो। लालु बाबुजी, हामी यतिखेर कार्यक्रम सिधा कुरामा छौँ, सूर्योदय टेलिभिजनबाट प्रसारण सिधा कुरामा छौँ र जस्ताको तस्तै सामान्य भाषाले यहाँले भनेको भाषा बुझ्ने गरी, सामान्य जनताले बुझ्ने गरी भनिदिनु पर्यो कि सरकारले कोसँग के कन्भिन्स गर्छ, के चाहिँ सम्झौता गर्छ, उसको नीति कार्यक्रम के हो, अब आगामी दिनको लक्ष्य कार्यक्रम के के हुन् भन्ने कुरो जनताले थाहा पाउनुपर्छ कि पर्दैन?
हो हो, जनताले थाहा पाउनु पर्छ।
थाहा पाउनुपर्छ, होइन?
हो, बेलामा सबै कुरा पहिल्यै थाहा हुँदैन, बेलामा थाहा पाउनु।
त्यसो भने भनिदिनुहोस्। होइन, ठिक छ, एकदम ठिक छ, बेलामा थाहा पाउनुपर्छ भने चाहिँ अब बेला आयो।
हो हो हो,
कुन बेला आयो भने रातारात एमालेको सरकार ढल्यो भनेर मान्छेहरू सुतेका बिहान उठ्दा फेरि लम्बिराखेको छ, एकै रातमा ढल्न
एउटा कुरा के हो भने नेकपा एमाले सरकार छोड्ने कहीँ निर्णय गरेको छैन, कतै निर्णय गरेको छैन।
कतै छैन।
राजनीतिमा कतिपय शब्द हुन्छन्, कतिपय शब्द के हुन्छन् भने बेला आएपछि हामी चाहिँ अरूलाई पनि जिम्मेवारी दिउँला, तर बेला कहिले आउँछ भन्ने कुरा चाहिँ दुईटाको बिचको समझदारीमा हुने हुन्छ।
हो,
त्यस कारणले अहिले सरकार छोड्ने बेला आएको छैन।
ए बेला आएपछि दिने भन्ने छ
बेला आएपछि समझदारीहरू हुन्छन्, समझदारीहरू विकसित हुन्छन् र भएको पनि हुन सक्छ वा भविष्यमा हुन पनि सक्छ।
भनेको छ। त्यसो भने हाम्रो प्रधानमन्त्रीको भाषा प्रयोग गरिएछ त्यहाँ, बेला आएपछि।
होइन, यो राजनीतिक भाषा हो।
अनि यतिको यो भाषाको अर्थ पनि नबुझ्ने प्रचण्ड हुनुहुन्थ्यो त्यसो भने?
हामी अब एउटा कुरा के हो भने त्यतिखेरै उहाँले उहाँको चाहना त्यतिखेरै थियो, आजको आजै थियो।
हो,
नेकपा एमालेको चाहना के थियो भन्दाखेरि कुनै समयमा तपाईँलाई जिम्मेवारी दिउँला भन्ने हो है। अब त्यो समयसम्म त पर्खिनु पर्यो। त्यही प्रश्न उठ्या थियो कि अर्को संसदको चुनाव नहुन्जेलसम्म सरकार कति महिना हुन्छ, कति महिना हुन्छ, त्यसमा भागभन्डा गर्ने हो भने तपाईँको कुन दिनदेखि पालो आउँछ त्यसपछि त्यसलाई फाइनल गरौँला भनिसकेपछि त टुङ्गो लागेको थिएन, टुङ्गो लागेको थिएन।
ए
तर के हुन्छ भने एउटाको बुझाइ के भयो भने बजेट भाषण गरे र त्यतिखेर अर्थमन्त्रीज्यू कुर्सीमा आउन साथ प्रधानमन्त्री त म भइगएँ भने स्वतः ठान्ने हो भने त्यो स्वतः ठान्ने गल्ती चाहिँ गर्नु हुँदैन।
म चाहिँ के चाहन्छु भने अघि सुरुमा एउटा शब्द प्रयोग गरेको छु, म पुनः पुनः दोहोऱ्याइरहेको छु कि यहाँलाई लालगेडी भनिरहेको छु है। मधेसमा तराईमा एउटा हुन्छ, यहाँलाई जानकारी छ नि लालगेडीको विषयमा?
थाहा छ, थाहा छ।
हो, एकदमै। यहाँलाई मैले सङ्केत त्यहाँ गरिरहेको छु भने अहिले यो टेलिभिजन चाहिँ माओवादी केन्द्रले पनि हेरिरहेका छन्, राप्रपा पनि हेरिरहेका छन्, आम दर्शकहरूले हेरिरहेका छन्। उहाँहरूले पनि पत्याउने गरी उहाँहरूको भाषा भएको के हो, सम्झौता जस्ताको तस्तै भनिदिन म आग्रह गर्दछु।
एउटा कुरा सम्झौता मैले थाहा पाएसम्म है, अब प्रधानमन्त्रीज्यूसँग अलग्गै भएको थियो भन्ने मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म के हो भने उहाँहरू काङ्ग्रेससँग लागेर सरकार तुरुन्त ढाल्नमा जानुभयो र नेकपा एमाले वामपन्थी सरकारलाई कमजोर नबनाऊ, बरु वामपन्थीहरूकै बिचमा कुनै सहमति हुन्छ भने नेकपा एमाले मान्न तयार छ भनेर अनि एउटा चाहिँ सहमति चाहिँ 9 बुँदे भएको हो।
फेरि पनि हो, थाहा छैन, हो,
9 बुँदेमा कुनै तिथिमिति तोकिएको छैन र उहाँहरूले भन्नुभएको छ कतिपय अदृश्य पनि चाहिँ छलफल भएको हो है।
बजेट पछि भनेको छ,
तर के हो भन्दाखेरि कुनै पनि सरकारले बजेट प्रस्तुत गरिसकेपछि अनि बजेट पारित नगर्दै उसले जिम्मेवारीबाट पन्छिने हो भने के हुन्छ भने बजेट भने सडकमा चाहिँ झरेको पकेटबाट झरेको नोट जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि सडकबाट झरेको पकेटबाट झरेको नोट आफैले कसैले देख्यो टिप्ला, नभए जसले देख्छ त्यो टिप्छ। त्यसकारण नेकपा एमाले अहिले बजेटलाई सरकार छोडेर अनि सडकमा
पारित गरौँ न। हो,
चाहिँ खसेको नोट जस्तै नदेखिकन चाहिँ हिँड्ने स्थितिमा छैन।
अब तपाईँ सबै बिचमा प्यारो हुनुहुन्छ, तर कर्मचारीहरूले चाहिँ लालबाबु भनेर सुने भने टेबलमा नि छिर्नुहुन्छ एकचोटि कि कार्यालय छोडेर भाग्नुहुन्छ, भाग्ने अवस्था पनि आयो, कसैले त्याग नै गर्नुभयो, जागिरबाटै चाहिँ राजीनामा दिएर घरै जानुभयो होइन, एकदमै कायापलट गर्नुभयो।
हो, मैले प्रशासनमा देखेँ उच्च पदमा बसेको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर कसम खाएको छ, अनि मन कहाँ छ? मन चाहिँ विदेशमा छ।
अमेरिकामा छ, इङ्ल्यान्डमा छ, थाइल्यान्डमा
अनि कमाएको धन पनि कहाँ छ? वैध वा अवैध रूपमा कमाएको धन पनि कहाँ छ भने त्यतै लगेर राखेको छ। देश समृद्ध हुन्छ। देशको मैले देखेँ कोही प्रधान न्यायाधीश भएको छ, कोही न्यायाधीश भएको छ, कोही सेनाको अफिसरहरू छन्, कोही प्रहरीका छन्, कोही सशस्त्रका छन्, कोही राष्ट्र ब्याङ्कका डिप्टी गभर्नरहरू छन्। अनि के छन्? जसले जिम्मा लिएको छ उसलाई देशैको माया छैन। माया नहुनेले म देशलाई माया गर्छु भन्नेलाई जिम्मेवारी हस्तान्तरण गर्नु पर्यो कि त माया नगर्ने बेलामा अब म देशलाई माया गर्छु भन्नु पर्यो, गर्नु पर्यो नि।
हो हो
होइन भने म चाहिँ कुनै मलाई जतिसुकै कसैले सरापुन्, नेपालीको मनै उडेर चाहिँ बाहिर गइसकेकोलाई म कागजमा नेपाली छन् अनि त्यसको निम्ति लगानी गर्नुपर्छ राज्यले, त्यसको निम्ति ऊ त असल नेपाली हुन्, ऊ ज्ञाता हुन्, ऊ पूजनीय हुन् भनेर कसले पुज्छ?
हो
कसले पुज्छ? कसैले पुज्दैन। जनताप्रति जवाबदेही नहुने, राष्ट्रप्रति समर्पित नहुने, आफ्नो कर्तव्यप्रति इमान्दार नहुने अनि चाहिँ ठुलो कुरा गर्ने म जिम्मेवारी छु। त्यस कारणले मैले जसलाई देशको माया छैन छोर, होइन बिचमा माया गर्न छोड्या थियौ भने देशलाई माया गर। म देशलाई माया गर्नेलाई फुलमालाले स्वागत गर्छु, तर देशलाई छोडेर अनि देशबाट भाग्ने अनि चाहिँ देशको नाममा मागी खानेहरूबाट यो देश बन्दैन।
हो
त्यस कारणले म ठाउँ त लिन्छ नि, गर्नेले लिन्छ, नगर्नेहरू भाग्छन्।
हो। गोजीमा डिबी र पिआर बोकेर राष्ट्रियताको नारा नलाउ भनिदिनु भयो होइन,
हो, मैले प्रष्टै भनिदिएँ र मैले टाइम दिएँ,
60 दिन।
60 दिन दिएँ। अनि त्यति मात्रै मैले भनिनँ, म निजामतीको सामान्य प्रशासनमा छु। म मूल ढोकाबाट छिर्दैछु, कोठा कोठामा पुग्छु, अनि बैगलमा उक्लिन्छु, अनि बैगलका पनि कोठा कोठा जान्छु, अनि छानामा पनि पुग्छु। अब त संविधानमा परिसक्यो नि छानामा।
हो,
राजनीति गर्नेले राजनीति गर्न पाउँदैन, सुरक्षामा बस्न पाउँदैन, वा कुनै पनि राज्यको एक रुपैयाँ खानेले डिबी पिआर ग्रिन कार्ड लिएर बस्न सक्दैन, वा लिए भने कि त्याग्नुपर्छ कि त यताको जागिर छोड्नुपर्छ। मैले यो देशलाई शुद्धिकरणको बाटोमा प्रवेश गराएको छु।
तपाईँले त केसम्म गरिदिनु भने निजामती सेवा ऐन चौथो संशोधनबाट व्यवस्था समेत गरिदिनु भयो यो नपाउने भन्ने कुरामा।
यो निजामती सेवा ऐनको चौथो संशोधनबाट व्यवस्था गरेर संविधानको 291 धारामा राखिदिए। अब कसैले त्यो गल्ती गर्छ भने त्यो संविधान विरोधी हो।
तर एकचोटि बुझ्ने गरी तिनै कर्मचारीहरूले टेलिभिजन हेरिरहेको हुनसक्छ या हेर्नु पनि हुन्छ, हामी पुनः प्रसारण पनि गर्नेछौँ यसलाई, उहाँहरूले बुझ्ने भाषा भनिदिनु ल। अब उहाँहरूले चाहिँ त्यहाँ गएर त्यो देशमा गएर डिबिपिआर ग्रिन कार्ड बोकेर त्यहाँको सिपलाई प्रयोग गरेर लामो समयसम्म त्यहाँ बसेर त्यहाँको पैसा ल्याएर यहाँ युज गर्न या यहाँ त्यहाँ सिकेको सिपलाई ल्याएर नेपालमा प्रयोग गर्न चाहिँ वञ्चित भयो नि त। यो गर्दाखेरि एकतिरको त त्याग गर्नुपर्ने भयो।
म भर्खरै एउटा नयाँ उदाहरण दिन्छु।
हजुर
महात्मा गान्धीको नाति 40 वर्ष नासामा काम गरेर अहिले 87 वर्षको उमेरमा श्रीमान श्रीमती अहिले वृद्धाश्रममा, म इन्डियन हुँ, भारतीय हुँ, महात्मा गान्धीले यत्रो परिवर्तन गरे भने म तिनकै नाति हो, जसरी महात्मा गान्धीलाई मान गर्थे त्यसरी नै मलाई पनि मान गर्नुपर्छ भने इन्डिया फर्के।
हजुर।
कुन बेलामा फर्के? जुन बेलामा अशक्त भए। अनि नारा के दिए? महात्मा गान्धीको नाति हुँ भनेर। जति भारतीयहरू चाहिँ भेटे उनको मैले इन्टरभ्यू हेरेँ, सबैले के भने भने तिमी उतै मरेको भए हुन्थ्यो, किन भारतमा आएको हो, मर्नको निम्ति यहाँ आउने, मेहनत पसिना चाहिँ अरूको निम्ति निजी स्वार्थमा लगाउने, अनि मर्ने बेलामा चाहिँ महात्मा गान्धीको नाम रटेर आउने, भारतीय हुँ भनेर आउने।
हो
म पनि प्रश्न भन्न चाहन्छु, बिरामी भयो त्यहाँ महँगो छ उपचार गर्न, त्यसकारण म नेपालमा आएँ।
हो
नेपालमा आएँ र अब मर्ने बेला भयो, त्यहाँ खाल्डो खनेर गाड्दा पनि धेरै पैसा लाग्ने भएकोले गर्दा नेपालमा माया पनि पाइन्छ, ढाँट्न पनि पाइन्छ, छल्न पनि पाइन्छ। अनि धेरै वर्षपछि अमेरिकाबाट आएको, क्यानाडाबाट आएको अथवा अस्ट्रेलियाबाट आएको मलाई सबैले पूजा गर्छन् भन्ने हो भने जसको नेपालमा योगदान छैन र अरू देशको संविधानप्रति वफादार भए ती नेपाली होइनन् र भूपू नेपालीबाट नेपाल बन्दैन, मैले पहिल्यैदेखि भनिआएको छु।
हजुर हजुर
त्यसकारण उनीहरूबाट आशा र भरोसा राख्नु गल्ती कसैले गर्नु हुँदैन। त्यसै कारणले म फेरि पनि भन्न चाहन्छु
हजुर
कि मैले निषेध गरेकै हुँ, अब कसैले निजामती अथवा सरकारी सेवामा रहेकाहरू निजी क्षेत्रमा काम गर्छ भने पनि उसलाई जागिरबाट हटाइने छ, वा डिबिपिआर लिएको छैन निवेदन मात्रै दिएछ भने ऊ निवेदनको भरमा पनि कारवाही भएर जागिरबाट हट्छ र निवेदन दिन पाइने छैन।
हजुर
यदि ढाँटछल गरेर लुकाइराखेको छ भने कुनै दिन कसैले कुनै उजुरी जनताले गरेको खण्डमा जहाँ उजुरी गर्छ तिनले कारवाही अगाडि बढाएन, 3 दिनभित्र कारवाही अगाडि बढाएन भने उजुरी ठिक ठाउँमा छ भने त्यो पदाधिकारी जसले उसको उजुरीलाई थाती राखेको छ उसकै जागिर पनि समाप्त हुने गरिकन अहिले कानुनी व्यवस्था गरिएको हुनाले गर्दा अब त्यसैलाई मैले भनेको हुँ, बाढी आउनुभन्दा पहिला मुसा प्वालमा कहाँ चकचक गर्छन् थाहा छैन, तर बाढी आइसकेपछि पानीभित्र छिरिसकेपछि मर्नु बाहेक कुनै ठाउँ हुँदैन।
हजुर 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 हजुर
त्यस कारणले त्यतिखेर बाढीभित्र मुसा प्वालमै मर्यो भने त्यसको निम्ति पश्चाताप गर्ने कसैले गल्ती गर्नु हुँदैन, विकल्प छैन।
विकल्प छैन। लालबाबुजी, एउटा नेताको लागि देवता र सर्वोच्च नै जनता हो, स्वीकार गर्नुहुन्छ नि?
गर्छु।
एकचोटि जनतालाई साक्षी राखेर भनिदिनुहोस् कि तपाईँले अहिले जे बोलिरहनु भयो, म तपाईँले बोलिरहँदा लामो समयसम्म चुपचाप रहिरहेँ किनभने मलाई पनि भावुक बनायो, म सम्मान गर्न चाहन्छु भने दर्शकहरू त त्यसै पनि भावुक हुनुभयो, किनभने एउटा राष्ट्रप्रेम देशप्रेमले ओतप्रोत भएको तपाईँको भावनाप्रति हामी सम्मान व्यक्त गर्दछौँ। तर भन्नुहोस्, तपाईँलाई यो काम गर्नका निमित्त प्रेरित कसले गर्यो, यसको प्रेरणाको स्रोत को थियो?
एउटा कुरा के हो भने सबैभन्दा पहिला मलाई पीडा भएको भनेको म पहिलो पटक 48 सालमा सांसद बनेर गइसकेपछि हामी कमरेड भरतमोहन अधिकारी म सहित करिब करिब 5 जनाको टोली प्रधान न्यायाधीश त्यतिखेर विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, उहाँको घरमै गयौँ र विषयवस्तु के थियो भने धरानबाट ब्रिटिस क्याम्प हटिसकेको थियो र त्यो चाहिँ ब्रिटिस क्याम्प जुन भएको ठाउँ चाहिँ त्यतिखेर चाहिँ यो चाहिँ पुनरावेदन अदालतले मलाई चाहिन्छ भन्थे र हामी चाहिँ स्वास्थ्य सेक्टरमा चाहिँ हुनुपर्छ, यो प्रयोग गर्नुपर्छ भनेर थियौँ र उहाँलाई भन्न गयौँ कि पुनरावेदन अदालतको अर्कै ठाउँ खोजौँला, बरु स्वास्थ्यकै निम्ति गरौँ, त्यो वातावरण ठिक छ, भौतिक पूर्वाधारहरू छ।
हजुर हजुर हो हजुर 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 हजुर
त्यतिखेर उहाँले हामीसँग के भन्नुभयो भने म प्रधानमन्त्री हुन्जेल प्रधान न्यायाधीश हुन्जेलसम्म म नेपालमा बस्छु, त्यसपछि मैले मेरा छोराछोरी परिवार सबै अमेरिका पठाइसकेँ, रिटायर भएको भोलिखेर म अमेरिका जान्छु।
हजुर हजुर
सबभन्दा चित्त त्यतिखेर मेरो चाहिँ दुखेको थियो। त्यसपछि मुरारी राज शर्मा जो नेपालको राजदूत बेलायतमा गए, उनी त्यहीँ शरण लिए
हजुर
है। त्यसपछि मलाई चित्त दुख्यो। अर्कोतिर एकपटक म चाहिँ सभामुखज्यूसँग चाहिँ जापान भ्रमणमा गएको थिएँ।
हजुर
जापान भ्रमणमा जाँदाखेरि हामीले प्लेनको सिट सङ्ख्या बढाइदिन, नेपाललाई गरिब देश हो त्यस कारणले गर्दाखेरि मद्दत पुग्छ भनेर रिक्वेस्ट गऱ्यौँ प्रधानमन्त्रीज्यूको चाहिँ निवासमै।
हजुर हजुर
त्यसपछि उहाँले भन्नुभयो नेपालीलाई धनी हुने मनै छैन, समृद्ध हुने मनै छैन।
हजुर
र उहाँले तीनटा कारण भन्नुभएको थियो। एउटा, नेपालीमा आत्मगौरवै छैन कि म नेपाली हुँ।
हो
दोस्रो, नेपालीहरू कर्तव्यनिष्ठ छैन, त्यसकारण कर्तव्यनिष्ठ भएपछि इमान्दार पनि भएनन् भन्नुभयो।
हजुर
तेस्रो कुरा, समयले त नेपालीलाई कहिले छुँदै छुँदैन, समय चिन्दै चिन्दैन, बुझ्दै बुझ्दैन।
हजुर
यो तीनटा कुरामा परिवर्तन गर्नुभयो भने जापान नेपालको सामु हात थाप्छ। प्रकृतिले हामीलाई के दिएको छ?
हजुर त्यो बेला भन्नुभएको थियो र त्यसलाई प्रभावित त्यहाँबाट हुनुभएको हो।
हो र नेपाललाई प्रकृतिले सब कुरा दिएछ, बरु जापानलाई दिएको छैन। त्यसपछि फर्किने क्रममा मसँगै सभामुख हुनुहुन्थ्यो, काठमाडौँ एयरपोर्टमा आउँदाखेरि उहाँले भन्नुभयो कि काठमाडौँमा ओर्लिने बेला मेरो टाउको दुख्न थाल्छ भन्ने भन्नुभयो।
हजुर
त्योबाट पनि मलाई पीडा लागेको थियो र मैले त्यो हेर्दै आएको थिएँ, मौका खोज्दै थिएँ। मैले चाहिँ त्यस्तो अवसर पाएँ। अवसर पाएको बेला यही हो बेला चाहिँ नेपाललाई, नेपालीलाई चिनाउने र नेपाललाई समृद्धिको बाटोमा लैजाने मैले प्रयास गरेको हो।
भनेर ठिक बेला सदुपयोग गरेर प्रहार गर्नुभयो होइन, हान्नुभयो।
मैले गरेँ।
दर्शकहरू, एकजना नेता जो तराईको नेता हुनुहुन्छ, तर पनि तपाईँले देख्नुभयो भने तपाईँ एउटा सामान्य ब्राह्मण या क्षेत्री कोही मान्छे पनि या कोही नेता छ भने उसलाई आफ्नो राष्ट्रप्रति कति मोह छ भन्ने कुरा उसको भौतिक शरीरबाट पनि उसको लयबाट पनि धेरै कुरा थाहा हुन्छ। उहाँको शिरमा रहेको ढाका टोपी मैले करिब करिब खुलेको देखेको छुइनँ। थप विचार र प्रसङ्गहरू आउनेछन्, अहिलेलाई भने एउटा सानो ब्रेक।